क्रिकेटको सहरका रूपमा परिचित धनगढीबाट सुरु भएको यस दीर्घकालीन अभियानले आगामी सन् 2036सम्म नेपाललाई टी20 विश्वकप विजेता बनाउने महत्वाकांक्षी लक्ष्य राखेको छ। अभियानको सुरुवाती चरणमै गुड ड्रिमर्स र ऐश्वर्या विद्या निकेतनबीच 10 वर्षे रणनीतिक सहकार्यको सम्झौता भइसकेको थियो। सोही लक्ष्य प्राप्तिका लागि सोमबारदेखि कक्षा 4देखि 12सम्म अध्ययनरत छात्र छात्रालाई अभ्यासको अवसर प्रदान गरिएको ऐश्वर्या विद्या निकेतनका प्रधानाध्यापक सञ्जय पन्तले जानकारी दिनुभयो। उहाँले आधारभूत तहबाटै प्रतिभाशाली युवा क्रिकेट खेलाडी उत्पादन गरी नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र विश्वस्तरीय टोलीका रूपमा स्थापित गर्ने लक्ष्य लिएको बताउनुभयो।
हाम्रो उद्देश्य नेपाल विश्व क्रिकेटको के अरे मानचित्रमा एउटा नयाँ नाम स्थापित गर्न सकोस् र त्यो नयाँ नाममा प्रवेश यी भविष्यका कर्णधार, भविष्यका खेलाडीहरू हामी निर्माण गर्न सकौँ भनेर यो महत्त्वाकांक्षी अभियान लिएर हामी अगाडि बढिरहेका छौँ।
धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रमका संयोजक विक्रम भट्टले हाल अभियान ऐश्वर्या विद्या निकेतनबाट सुरु गरिएको र आगामी दिनमा धनगढी उपमहानगरपालिकाका विभिन्न स्थानमा विस्तार गरिने जानकारी दिनुभयो। उहाँले आगामी 10 वर्षभित्र विश्वकप जित्ने लक्ष्य अनुसार खेलाडीलाई तयार गराइने र सोही अनुसार नियमित अभ्यास सञ्चालन हुने बताउनुभयो।
च्याम्पियन्स 36 अभियान हामीले यहाँ मात्र नभई यो नगरपालिकाको, उपमहानगरपालिकाको सम्पूर्ण ठाउँमा हामी।
अभियानमा सहभागी विद्यार्थीहरूले आफ्नो सपना क्रिकेटर बन्ने र देशका लागि विश्वकप जित्ने रहेको बताएका छन्। नेपालले विश्वकप जितोस् भन्ने चाहना अनुसार आफूहरू मैदानमा उत्रिएको विद्यार्थीहरूको भनाइ छ।
आज यो ऐश्वर्या विद्या निकेतनले क्रिकेट प्रोग्राम सञ्चालन गरेको छ। मेरो सपना छ कि म ठुलो भएर क्रिकेटर बन्नु। धन्यवाद।
मलाई क्रिकेट इच्छा, नेपालको वर्ल्ड कप हारिरहेको हुनाले मलाई क्रिकेट खेल्न इच्छा लागेको हो। नेपाललाई ट्रफी जिताउने मेरो इच्छा हो।
च्याम्पियनसिप 36 ग्रासरुट टु ग्लोरी अभियान अन्तर्गत विद्यालय तथा समुदाय स्तरबाट क्रिकेट प्रतिभाको खोजी तथा छनौट प्रक्रिया सञ्चालन गरिने जनाइएको छ। प्रतिभावान खेलाडीको पहिचान गरी नियमित प्रशिक्षण, अन्तर्विद्यालय प्रतियोगितामा सहभागिता तथा दीर्घकालीन अभ्यास मार्फत आगामी 10 वर्षभित्र विश्वकप विजेता खेलाडी उत्पादन गर्ने अभियानको मुख्य उद्देश्य रहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।